भन्छन् कि अहिले यो चिल्ड्रेन पार्क यहाँनिर कसरी अब भएको रहेछ, सबैले भन्छन् मान्य हर्क साम्पाङ, हाम्रो धरानको मेयर हर्क साम्पाङले बनाइदिनु भएको, हामी त्यहाँ खेल्न जाउँ। मेरो
ठुलै मान्छे खेल्दै रहेछ पिङ। ओ my God, के हो ठुलै मान्छे, मम्मीले नि खेलिदिएको। ओ यो नि त। ल राई माइलाले अब गाउँ छोरे है डोकोमा इन्टरलक बोकेर। चिल्ड्रेन पार्कमा चाहिँ आज विशेष गरी यति धेरै नानी बाबुहरू चाहिँ यहाँ खेल्नको लागि आउनुभएको छ। विशेष गरी आज चाहिँ छुट गरिदिनु भएको छ, आज शनिबार भएको हुनाले गर्दा पनि। कति वर्षको नानी?
1.5 वर्ष।
1.5 वर्षको है। ल यो चाहिँ सानो नानीहरूको लागि चाहिँ जे ठिकै बनाइदिनु भएको छ। यहाँ माथि पनि छ खेल्ने। ल
एउटा हर्क साम्पाङ के अरे साम्पाङले होइन, अब उहाँ जस्तो व्यक्ति त हामीले पाउनु त हामी त धेरै भाग्यमानी नै ठान्नु पर्दछ है।
आज यति धेरै हामी देख्न सक्छौँ, यति धेरै खुसी छ, यति धेरै खुसी छ। र विशेष गरी यहाँ चाहिँ बालुवामा यो बालुवा छ, भुइँमा चाहिँ बालुवा बिछाइएको छ। आज हामी फेरि पनि रक गार्डेनमा आइसकेका छौँ। विशेष गरी रक गार्डेनमा चाहिँ यसरी धमाधमी काम हुँदैछ, हामी देख्न सक्छौँ। र यो बुद्धको मूर्तिको वरिपरि चाहिँ यो इन्टरलक लाउने काम पनि हुँदैछ। र विशेष गरी आज रक गार्डेनमा एकदमै धेरैभन्दा धेरै भिडभाड पनि हामी देख्न सक्छौँ। र विशेष गरी चाहिँ अब आज असार 1 गते, मिति 2081 साल 3 महिना, आज 1 गतेको दिन। र अब यो चाहिँ 8 गतेको दिन चाहिँ नगरलाई हस्तान्तरण गरिँदैछ र ओपनिङ हुँदैछ यो रक गार्डेन। सचेत धरानी समूहद्वारा निर्माण हुँदै रहेको रक गार्डेनको चाहिँ अब उद्घाटन हुँदैछ। र उद्घाटन हुनुभन्दा अगाडि नै आज चाहिँ यति धेरै भिडभाड हामी देख्न सक्छौँ यो रक गार्डेनमा। त्यसै गरी विशेष गरी त चिल्ड्रेन पार्कमा। र यहाँ बाबुहरू, नानी बाबुहरू धेरैभन्दा धेरै हामी देख्न सक्छौँ। र अहिले त कमै हो। कहाँ जाने? ए हेलो, खेल्न आउनुभएको पिङ? र यहाँ एकदमै नानी बाबुहरू धेरै हामी देख्छौँ। तपाईँले पिङ खेल्नुभयो? छैन, अब खेल्ने? ल र त्यसो गरी ओहो, र त्यसै गरी यता चाहिँ हाम्रो बुढासुबा मन्दिर। र त्यसै गरी यता हाम्रो दाई हुनुहुन्छ।
हजुर बहिनी नमस्कार।
नमस्कार मेरो दाई।
यहाँ एक्सर्साइज हुँदैछ।
एक्सर्साइज त हुँदैछ है।
अँ बहिनी।
वाउ, हाम्रो दाई त खतरा काम गर्नुहुन्छ नि त। ओ यो नि त। ल राई माइलाले अब गाउँ छोरे है डोकोमा इन्टरलक बोकेर। आहा। र त्यसै गरी दर्शक अब हामी यता जाँदैछौँ। विशेष गरी यो चाहिँ बुढासुबा मन्दिर गजबको यहाँ राखिएको छ। र अब हामी यहाँदेखिको चाहिँ सटक्कै लाएर यता जान्छौँ। विशेष गरी आज चिल्ड्रेन पार्कमा चाहिँ यति धेरै हामी भिडभाड देख्न सक्छौँ। ओहो, यो सलाद समूह युकेद्वारा निर्माण भएको यो। ओ my God, आजको दिनमा चाहिँ यति धेरै भिडभाड पनि हामी देख्न सक्छौँ। ओहो, ल गजब भएछ आज नानी बाबुहरूलाई। आमाहरू पनि आउनु भएछ नानीहरूले लिएर।
उहाँहरू त कसैबाट नानीहरू खेले भन न, पिङ खेले भन न।
ए खेल्नुभयो? के के खेल्नुभयो? सानो पिङ खेल्नुभयो? कहाँबाट आउनुभयो तपाईँहरू?
पिङ खेले। उहाँ कका उता बेलबारी कसेनीबाट आउनुभएको।
ए
हामी चाहिँ, म चाहिँ यहीँ धरानै हो।
उहाँहरू चाहिँ तपाईँ चाहिँ ए बेलबारीबाट है।
हजुर। हामी चाहिँ उता बेलबारी।
ए आमा बुबा आउनुभएको छ, हस् है त।
हुन्छ।
र आज चाहिँ यहाँ नानी बाबुहरू आमामामा खेल्नुभयो, कस्तो लाग्यो? हो, ओहो, नानीले के खेल्नुभयो? ओहो, भर्खर आउनुभएको? आमामामा, ल गजबले सबैजना खेल्दैछ यहाँ। ल बालुवामा यो चाहिँ विशेष गरी कोसीको बालुवा हो। ल कहाँ पस्नु भएको हो तपाईँ? ओहो आमामामा, आज चाहिँ भनेदेखि विशेष गरी यति धेरै हामी देख्न सक्छौँ चिल्ड्रेन पार्कमा नानी बाबुहरू खेल्नका लागि। ओ समाउनु है लड्छ। ल बिस्तारै बिस्तारै ल चुकुली खेल्नु हुँदैछ। ओहो हो ल यता चाहिँ अब ठुलै मान्छे खेल्दो रहेछ पिङ। ओ my God, के हो ठुलै मान्छे, मम्मीले नि खेल्दिएको। ओहो ल आहा, यसरी चाहिँ खेल्दैछ सबैजना। आहा ल नानी पनि हामी देख्न सक्छौँ। र दर्शक पनि यो सचेत धरानी समूहद्वारा निर्माण हुँदैको यो चिल्ड्रेन पार्कमा चाहिँ आज विशेष गरी यति धेरै नानी बाबुहरू चाहिँ यहाँ खेल्नको लागि आउनुभएको छ। विशेष गरी आज चाहिँ छुट गरिदिनु भएको छ, आज शनिबार भएको हुनाले गर्दा पनि। र विशेष गरी अब असार 8 गते चाहिँ अब नगरलाई हस्तान्तरण पनि गरिँदैछ, त्यसरी ओपनिङ पनि हुँदैछ। त्यो भएको हुनाले गर्दा पनि आज चाहिँ छुट विशेष गरी। र पामको यो बिरुवा हामी देख्न सक्छौँ। ओहो यहाँ भने चाहिँ यसरी के यो सानो बाबुहरू खेल्ने। ल गजब भए सानो, कति वर्षको नानी?
1.5 वर्ष।
1.5 वर्षको है। ल यो चाहिँ सानो नानीहरूको लागि चाहिँ जे ठिकै बनाइदिनु भएको छ। यहाँ माथि पनि छ खेल्ने। ल ओहो हो गजब छ। मम्मीले चाहिँ यहाँ भिडियो बनाइदिनु हुँदैछ। र त्यसै गरी यता ओहो हो हामी देख्न सक्छौँ। ओहो हो ल बोरा लिएर सबैजना। हजुर हो नयाँ छ नि त यो, युज भएको छैन त्यही भएर। ल ल ओहो लाग्छ है सानोलाई। अब यहाँ तपाईँ पनि खेल्ने हो सानो? आमामामा ल पालै पालो है, बिस्तारै है। आहा अरे अरे लाग्छ बहिनीलाई। ल गजब छ पालोमा। तपाईँ पनि पालोमा हो? ल आज चाहिँ विशेष गरी नानी बाबुहरू टन्नै आउनुभएको छ है। कहाँबाट आउनुभएको बहिनीहरू?
हामी धरान हो।
ए नौबाट है। ए र तपाईँ चाहिँ?
नमस्ते,
नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो विष्णु आङ्ला लिम्बू हो।
ए हजुर,
हामी चाहिँ धरान 9 पूर्णपथबाट आएको।
ए धरान 9 पुतली लाइनबाट है।
हजुर हजुर, पूर्णपथ।
ए पुनपथबाट।
हजुर।
र त्यसै गरी तपाईँ पनि यहाँ के नानीहरूलाई ल्याउनु भएको?
बच्चालाई यसो खेलाउनु, यसो हावा खुवाउनु।
ए ए ए हजुर,
म पनि आज सटरडे हो, छुट्टीमा एकछिन जाउँ न त, के अरे यो पार्क एकदम राम्रो बनेको छ भनेको चाहिँ।
ए पहिला पनि आउनुभएको छ होला नि त?
पहिला एकचोटि हामी श्रम गर्नु पनि आएको थियौँ,
ए ए
अनि जस्ट यो पार्क बनिसकेपछि पनि एकपल्ट आएको थियौँ, अहिले सेकेन्ड टाइम।
ए ए सेकेन्ड टाइम भनेपछि कस्तो लाग्यो त आज अब?
हजुर, एकदम रमाइलो, एकदम रमाइलो। पहिला यहाँनिर अब सबै खोला ढुङ्गा नाला जङ्गल मात्रै थियो, अहिले एकदम पार्क राम्रो बनेको छ, रमाइलो एकदम।
हो
हाम्रो धरानको मेयर हाम्रो हर्क साम्पाङज्यूलाई एकदम धेरै धेरै धन्यवाद होइन।
हर्क साम्पाङजी। अह आहा
उहाँ एकदम राम्रो व्यक्ति पाइएको छ।
ओ
उहाँ जस्तो व्यक्ति पाउन त हामी निकै भाग्यमानी नै ठान्नु पर्दछ होइन।
ओ पक्कै है।
यसरी नै उहाँलाई जति पनि आम नेपाली जनताले चाहिँ उहाँलाई चाहिँ सपोर्ट टु सपोर्ट गर्दै साथ दिनुपर्छ सबैजना, त्यो सबैजना जनताहरूमा चाहिँ
पक्कै पनि एकदमै जे होस् हाम्रो मेयर हर्क साम्पाङ राईज्यू धेरै राम्रो हुनुहुन्छ र उहाँको अभियान पनि धेरै राम्रो है।
एकदम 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 एकदम।
र यति राम्रो हुँदाहुँदै पनि अलिकति आलोचना धेरै आउँछ नि उहाँप्रति चाहिँ, किन होला जस्तो लाग्छ तपाईँलाई?
त्यो त एउटा हाम्रो देशमा कस्तो छ भने राम्रो काम गर्ने व्यक्तिलाई खुट्टा तानिहाल्ने होइन, राम्रो काम गर्ने व्यक्ति नै चाहँदैनन् क्या।
ओ ओ
जो व्यक्ति भ्रष्टाचार गर्छ, जो व्यक्ति नराम्रो काम गर्छ नि, त्यही हो हाम्रो देशमा।
ओ है, खुट्टा तान्ने होइन?
अब जति राम्रो खुट्टा तान्ने, एकदम विरोध गर्ने।
अह आफू पनि नगर्ने, अरूलाई गर्नेलाई पनि गर्न नदिने।
तर यति मात्रै भन्छु कि यो हाम्रो मेयर, धरानको मेयर हाम्रो हर्क साम्पाङ एकदम स्ट्रङ र उहाँ एकदम सत्य कुरा र सत्य कामै अब राम्रै हुनुहुन्छ होइन।
ओ पक्कै
र कसैले खुट्टा तानोस्, कसैले ढुङ्गा हानोस्, पत्याउनेलाई र टेर्ने छैन र हट्नु हुँदैन पनि।
पछाडि हट्नेवाला छैन। पक्कै हट्नु पनि भएन। हो पक्कै सही।
त्यसको साथमा हामी सबै जनता नै, आम नेपाली जनता नै एक भएर उहाँलाई साथ सपोर्ट दिनुपर्छ भन्ने चाहिँ।
हो, पक्कै पक्कै एकदमै। र उहाँकै अब भिजन, उहाँकै अभियानमा यति राम्रो यो होइन, यो बगर पहिला घारी थियो, यति राम्रो अहिले होइन राम्रो भएको छ।
कसले पनि सोचेको थिएन कि यस्तो राम्रो पार्क बनिन्छ र यस्तो राम्रो हुन्छ भनेर कसले पनि।
है
र योभन्दा यो जुन हाम्रो हर्क साम्पाङ मेयर हर्क, हाम्रो हर्क साम्पाङभन्दा अगाडिको नेताले कुनैले पनि यस्तो गरेर देखाएको छैनन् पनि।
हो
यो पहिलो रेकर्ड हो।
हो
हाम्रो मेयर हर्क साम्पाङले योभन्दा अझै पनि राम्रो गर्नु नै हुनेछ। जनताले चाहिँ, नेपाली जनताले साथ दिनुपर्छ।
हो, पक्कै पनि। र त्यसै गरी आज तपाईँ अब पहिलोचोटि आउनुभएको रहेछ यो रक गार्डेनमा चाहिँ।
हजुर
यो रक गार्डेन चाहिँ अब सचेत धरानी समूहद्वारा निर्माण हुँदै रहेको रक गार्डेन अब असार 8 गते चाहिँ नगरलाई हस्तान्तरण गरिँदैछ र ओपनिङ पनि हुँदैछ यहाँको।
हजुर
आजसम्म चाहिँ यहाँ छिर्नु मान्छेलाई खासै दिनुहुन्थेन होइन घुम्न आउनेहरूलाई, र आज चाहिँ छुट दिनुभएको छ क्या।
हजुर।
भनेपछि यो चाहिँ कस्तो लाग्यो तपाईँलाई यो गार्डेन चाहिँ?
यो त्यही त मैले तपाईँलाई अगाडि पनि भने होइन, नसोचेको गार्डेन र नसोचेको चाहिँ कुराहरू चाहिँ एकदम विकास भएर चाहिँ हाम्रो हर्क मेयरले एकदम राम्रो गरेर जानुभएको छ होइन।
आहा आहा ओहो
यसरी नै सदा सदाका दिन उहाँको के अरे जनताले साथ सपोर्ट गर्नुपर्छ र सधैँ उहाँको सोचाइ, उहाँको कामहरू यसरी नै सधैँ अगाडि बढ्दै जाओस् होइन।
पक्कै पनि।
उहाँलाई धेरै धेरै शुभकामना पनि छ र उहाँलाई धेरै धेरै बधाई पनि छ, thank you so much पनि छ होइन। हामी जनताले जति पनि अब साथ सपोर्ट उहाँलाई जति पनि खुट्टा तानेर आउँछन् नि, त्यो खुट्टा तान्नेलाई चाहिँ के अरे सपोर्ट नदिएर हामी चाहिँ हर्क साम्पाङलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने
हो, पक्कै। राम्रो काम गर्नेलाई सधैँ सपोर्ट गर्नुपर्छ।
एकदम सपोर्ट सपोर्ट हजुर
उहाँले जति बोलोस् जे गरोस् होइन, तर नि उहाँले जहिले पनि बोल्छ हाम्रो मेरो घरको साम्पाङ राईजीले जे बोल्छ त्यो काम गरि नै हाल्नुहुन्छ होइन।
एकदम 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 देखिरहेको छ एकदम।
र यी प्रत्यक्ष हामी देखिरहेका छौँ। र त्यसै गरी अब यो चिल्ड्रेन पार्कमा हामी छौँ अहिले चाहिँ। विशेष गरी यति धेरै नानी बाबुहरूलाई खेल्ने यो एउटा सानो चिल्ड्रेन पार्क बनाइदिनु भएको छ, यति राम्रो यो बनाइदिनु भएको छ।
हजुर हजुर
विशेष गरी यहाँ चाहिँ बालुवा, यो कोसीको बालुवाले छ क्या, र सायद अरू ठाउँतिर यस्तो खालको चिल्ड्रेन पार्क देख्नु भएको थिएन होला।
हजुर हजुर।
कस्तो लागिरहेछ यो चाहिँ?
यो खालको चिल्ड्रेन पार्क बनेको थिएन यो धरान एरियामा है, म चाहिँ त्यसो भन्छु। अरू अरू ठाउँमा बनेको पनि छ होला ठाउँ ठाउँमा, तर यस्तो खालको पार्क चाहिँ बनेको छैन अहिलेसम्म।
पक्कै ओ भनेपछि यो बालुवा होइन एकदमै
एकदम बालुवा, एकदम यो बालुवा भनेको त एक प्रकारको के अरे बच्चाहरूको त्यो पैतालाको स्वास्थ्यको लागि पनि एकदम राम्रो हो होइन।
हो स्वास्थ्यको लागि पनि र केही नलेज पनि यहाँबाट चाहिँ केही सिक्ने होइन एउटा भने
नलेज हजुर एकदम एकदम फ्रेस। अनि अब स्कुल पढ्दै गरेको बच्चा बच्चीहरू शनिबारमा छुट्टी भएको बेलामा यसरी आएर हेप्पी हुनु, यसरी फ्रेस हुनु भनेको त एकदम राम्रो कुरो हो नि त।
ओ ओ पक्कै पनि। भनेपछि अहिलेको नानी बाबुहरूले कतिले त अब माटो त छोएकै छैन ढुङ्गा होइन, भनेपछि यो ठाउँमा चाहिँ अब नानी बाबुहरूले यो
छुएको छैन। हाम्रो धरानको मेयर हर्क साम्पाङले चाहिँ बच्चा बच्ची चाहिँ ढुङ्गा कस्तो रहेछ र माटो कस्तो रहेछ, हामी ढुङ्गा माटोमा कसरी रम्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ उहाँले चाहिँ जोस् एकदम छुनुपर्छ।
ओ पक्कै ढुङ्गा माटो छुनुपर्छ भनेर पनि विशेष गरी यहाँ पनि यो नानी बाबुहरूकै लागि गार्डन पनि होइन निर्माण भएको छ।
हजुर हजुर एकदम एकदम एकदम
भनेपछि एकदमै यो खुसीको कुरा हो होइन तपाईँ हामी सबैको लागि र हाम्रो नानी बाबुहरूको लागि।
हजुर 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 हजुर
नानी बाबुले पनि सिक्नु पर्यो क्या, माटो छुनु पर्यो होइन एकदमै।
एकदम एकदम
र यो चिल्ड्रेन पार्कमा आएपछि चाहिँ नानी बाबुहरूलाई टक्क खेल्ने होइन एकदमै।
एकदम खेल्ने अनि रमाइलो।
अह ओ
अब माटो कस्तो रहेछ, बालुवा कस्तो रहेछ होइन, कसरी चाहिँ के अरे अब जुनै पनि बच्चाले भन्छन् कि अहिले यो चिल्ड्रेन पार्क यहाँनिर कसरी अब भएको रहेछ, सबैले भन्छन् मान्छे हर्क साम्पाङ, हाम्रो धरानको मेयर हर्क साम्पाङले बनाइदिनु भएको, हामी त्यहाँ खेल्न जाउँ।
ओहो
मेरो स्वयं छोरी यहाँ खेल्दैछन् होइन, नानीले चाहिँ जानुपर्छ भन्ने चाहिँ अब खुसीले।
अह उहाँ है ओहो भनेपछि नानीहरूलाई पनि अहिले थाहा छ है।
हजुर हजुर।
पक्कै एकदम हजुरलाई धेरै धेरै धन्यवाद है।
Thank you so much ma'am.
र के भन्नु चाहनुहुन्छ सम्पूर्णलाई अहिलेसम्म तपाईँलाई हेरेर बस्नुहुने?
सम्पूर्ण यस पार्कमा हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म नमस्कार र सेवाहरू भन्न चाहन्छु होइन। म नजिक अब हुन त म अब पहिला मेरो पाहाड चाहिँ धनकुटा हो होइन, म अहिले हाल धरान 9 पूर्णपथमा बस्छु र उहाँ हर्क साम्पाङ मेयर भनेको मेरो आफ्नो एउटा नातिनी ज्वाइँ पनि हो, मेरो आफ्नै साथी हो, निर्मला म्याम भनेको होइन, हाम्रो मेयर निसाब मेरो आफ्नो साथी हो।
ए आहा हजुर हजुर ए ए अह आहा ओहो
साथीको नाता मात्र नभएर हाम्रो आम जनता जति पनि दर्शक श्रोताले हेरिरहनु भएको छ, तपाईँहरू आउनुहोस्, यति राम्रो पार्क बनाइदिनु भएको छ हाम्रो मेयर हर्क साम्पाङ के अरे साम्पाङले होइन। अब उहाँ जस्तो व्यक्ति त हामीले पाउनु त हामी त धेरै भाग्यमानी नै ठान्नु पर्दछ होइन।
ओ पक्कै एकदम।
र उहाँले अब जति पनि विकासहरू, जति पनि नेपालको लागि, जति पनि नेपाली जनताको लागि के अरे एकदम अगाडि बढ्नु भएको छ। सम्पूर्ण जति पनि यो पार्कमा हेरिरहनु हुने सम्पूर्ण जनताहरूले उहाँलाई साथ सपोर्ट दिउँ भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
र एकदमै खुसी लाग्यो दर्शकवृन्द। र अहिले चाहिँ तपाईँले हेरिरहनु भएको छ उमा अनलाइन टिभी। र विशेष गरी अहिले चाहिँ हामी यो चिल्ड्रेन पार्कमा छौँ। विशेष गरी यो सचेत धरानी समूहद्वारा निर्माण हुँदैको रक गार्डेनभित्रै यो चिल्ड्रेन पार्क निर्माण भएको छ। र विशेष गरी यति धेरै नानी बाबुहरूले मन पराइदिनु भएको छ। त्यहाँ जोगाएर खेल्नु है नानीलाई, त्यो ढुङ्गामा फेरि लड्यो भने लाग्छ। र यो ढुङ्गा पनि निकाल्नुपर्छ जस्तो छ। र एकदमै नानी बाबुहरू आज यति धेरै हामी देख्न सक्छौँ, यति धेरै खुसी छ, यति धेरै खुसी छ। र विशेष गरी यहाँ चाहिँ बालुवामा यो बालुवा छ, भुइँमा चाहिँ बालुवा बिछाइएको छ। बालुवा पनि विशेष गरी कोसीको बालुवा लिएको, यो लड्दा पनि चोट नलाग्ने। र मेयर हर्क साम्पाङ राईज्यूले भन्नुहुन्छ माटो छुनुपर्छ, ढुङ्गा छुनुपर्छ भनेर चाहिँ एकदमै उहाँले भनिराख्नुहुन्छ। र विशेष गरी यो माटो ढुङ्गा छुनुको लागि पनि नानीहरूलाई यो माटैको यो बालुवाको यो चिल्ड्रेन पार्क चाहिँ बनाइदिनु भएछ। र नानीहरूले यो माटो पनि छुने र उहाँलाई खेल्ने पनि एकदमै यो राम्रो पार्क बनिएको छ। र यसरी चाहिँ नानी बाबुहरू खेल्नुहुन्छ माथिदेखिको सरर चिप्ली। ल झर्नुहोस्, बिस्तारै झर्नु, लड्छ नि फेरि। ल यो हो नि त तरिका। र यहाँ फेरि यहाँ चाहिँ सानो नानी बाबुहरूलाई 1 वर्षदेखिको 2 वर्षसम्मको लागि पनि अघि चाहिँ 1.5 वर्षको नानीले यहाँ खेलिरहनु भएको थियो। एकदमै यति मजाको यो चिल्ड्रेन पार्क निर्माण भएको छ र हामी देख्न सक्छौँ यति धेरै खुसी हुनुहुन्छ हाम्रो नानी बाबुहरू। र गार्जेनको लागि पनि एकदमै राम्रो। यसरी चाहिँ ब्याङ्क्स राखिदिनु भएको छ, उनीहरू लाइनले बस्नुहुन्छ। र नानी बाबुहरू यता खेल्ने गजबको यो जस यति राम्रो हामी देख्न सक्छौँ। ओहो ल
एकछिन छोडिदिनु भनेको मान्नै मान्दैन।
ओहो
मान्दैन, कस्तो खालको यो नानी पनि अघि नै खेल्दैछ। पालो पालो गर,
आहा, पालो पालो खेल्नु सबैजना। आहा, आज बल्ल बल्ल खेल्नु पाउनु भएको एकदमै सबैजना खुसी हुनुहुन्छ।
पालो पालो गर ल। उता खाली भयो नानी, जाऊ।
ल मङ्की बार उहाँ चाहिँ ल पालै पालो खेल्नु सबैजना है,
कसको बेबी हो, तपाईँको हो? एकछिन भन्नु न बहिनी, पालै दिँदैन अरूलाई।
पालै पालो खेल्नु सबैजना। ल ओहो my God, गजबले खेलिरहेछ नानी बाबुहरू सबैजना हामी देख्न सक्छौँ। अहिले चाहिँ हामी चिल्ड्रेन पार्कमा छौँ र यसरी चाहिँ ल यो चाहिँ सूर्यमुखी फुल यति मजाको फुलेको छ गजबले। ओहो।